नेपाली जनताले यति बेला हामीसँग गरेको मुख्य अपेक्षा नै यही हो भन्ने हामी अनुभव नभुलौँ। युवा पुस्ताको आन्दोलनमा प्रकट भएको चाहना पनि यही हो। मुलुक सामु विद्यमान समस्यालाई निकास दिनका लागि जनताको अभिमत लिने विषय लोकतन्त्रको सबैभन्दा उच्चतम विधि हो। त्यही भएर युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई मूर्तरूप दिन आगामी फागुन 21 गते प्रतिनिधि सभाको सदस्यको निर्वाचन हुँदैछ। यसलाई सफल पारेर अघि बढौँ र सामाजिक न्यायसहितको सुशासनका माध्यमबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी बनौँ भन्ने अपिल पनि म यस अवसरमा गर्दछु। अन्त्यमा इतिहास र संस्कृतिको बेजोड सङ्गमका रूपमा रहेको राजधानी स्थित आधुनिक समयका महानगरवासीको आवश्यकता, चाहना र सपना सम्बोधन गर्ने गुरुतर दायित्व निर्वाहमा काठमाडौँ महानगरपालिकाले आगामी दिनमा अझ प्रभावकारी ढङ्गले काम गर्ने नै छ।